गुणस्तरीय शिक्षा, आत्मविश्वास र जीवनका लागि सिपको विकास आजको आवश्यकता हो। यही आवश्यकतालाई पूर्णता दिँदै विगत 29 वर्षदेखि निरन्तर अघि बढेको छ के एण्ड के इन्टरनेसनल कलेज। त्रिभुवन विश्वविद्यालयबाट विक्रम सम्वत 2054 सालमा सम्बन्धन प्राप्त काठमाडौँको नयाँ बानेश्वर स्थित के एण्ड के इन्टरनेसनल कलेजमा व्यवस्थापन र आईटी अन्तर्गतका बीबीए, बीसीए, बीबीएस, बीएसडब्ल्यू आदि विषय अध्यापन हुँदै आएको छ। के एण्ड के कलेज विद्यार्थी केन्द्रित शैक्षिक वातावरण प्रदान गर्ने प्रतिष्ठित शिक्षण संस्थाका रूपमा परिचित रहेको छ। शैक्षिक उत्कृष्टतासँगै व्यवहारिक सिप र वास्तविक जीवनका अनुभवलाई समान महत्त्व दिने यस कलेजले विद्यार्थीहरूलाई अध्ययन तथा व्यावसायिक जीवनका चुनौतीहरूको सामना गर्न सक्षम बनाउने लक्ष्यका साथ गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। अनुभवी शिक्षकहरूको मार्गदर्शन, आधुनिक भौतिक शैक्षिक पूर्वाधार, करियर केन्द्रित शिक्षण प्रणाली तथा व्यवहारिक सिकाइका अवसर मार्फत केएनकेले विद्यार्थीहरूलाई आत्मविश्वासी, जिम्मेवार र प्रतिस्पर्धी नागरिकका रूपमा विकास गर्न सहयोग पुर्याउँदै आएको छ। दक्ष तथा अनुभवी शिक्षक, विद्यार्थी मैत्री वातावरण, सहज पहुँच, निरन्तर उत्कृष्ट नतिजा, प्रयोगात्मक शिक्षा र इन्टर्नसिपको व्यवस्था गरिँदै आएको छ, जसका कारण विद्यार्थी र अभिभावकको रोजाइमा के एण्ड के कलेज पर्ने गरेको छ।
Similar to your case, I was also wondering which college might be good for pursuing my career. Then I found K&K International College. Our college provide quality of education, experienced teachers, and a friendly environment. So I would like you all to invite on K&K International College.
K&K International College is a good choice for purchasing the modern classroom, just like presentations, computer lab, and it is the club that helps students to develop communication skill, technical skill, and these opportunities makes K&K for the strong options for students who wants both academic knowledge and practical business experience.
यस कलेजमा विभिन्न कुराहरूको फेसिलिटिजहरू छ, जस्तै बिबिएको लागि फिल्ड भिजिटहरू हुन्छ। मैले बिबिए चाहिँ किन चुज गरेँ भन्दा मेरो भविष्यमा चाहिँ केही राम्रो हुन्छ कि भनेर मैले बिबिए चुज गरेँ।
म चाहिँ यहाँ किन केन्द्रित भएँ भने यहाँ चाहिँ म साइकोलोजीमा मलाई इन्ट्रेस्ट भएर चाहिँ म यहाँ पढ्न आएको हो। र why psychology भनेर भन्दाखेरि चाहिँ स्टडी अफ ह्युमन बिहेभियर र ह्युमन माइन्ड चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेर म चाहिँ यहाँ पढ्न आएको हो। अनि त्यसपछि मेन्टरसिपको कुरा गर्दाखेरि चाहिँ यहाँ ओभरअल सबैजना चाहिँ एकदम राम्रो हुन्छ, एज अ काउन्सिलर पनि राम्रो हुन्छ, सुपरभाइजर पनि एकदम राम्रो हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ मलाई एकदम काउन्सिलिङ पनि राम्रो भयो। र लोकेसनको कुरा गर्न चाहेँ भने मेन कुरा चाहिँ लोकेसन चाहिँ भन्नुपर्दा बानेश्वरमा छ, त्यही भएर त एकदम इजी छ लोकेसनको कुरामा चाहिँ। बानेश्वरमा भएको कारणले गर्दा जहाँबाट पनि हजुरहरूलाई आउन चाहिँ सजिलो हुन्छ।
मलाई चाहिँ पहिल्यैदेखि साइकोलोजीमा इन्ट्रेस्ट भएको हुनाले म चाहिँ पहिल्यैदेखि नै साइकोलोजी पढ्नको लागि डिफ्रेन्ट कलेजेसहरू खोजिरहेको थिएँ र then I came across K&K college. यहाँको टिचर्सहरू एकदमै वेलकमिङ हुनुहुन्छ, उहाँहरूको नेचर एकदमै राम्रो छ, अनि उहाँहरूले एकदमै राम्रो गाइडेन्स दिनुहुन्छ। त्यसले गर्दा चाहिँ म यहाँ पढ्न अझै धेरै मोटिभेट हुँदै गएँ। अनि not only that, हामीलाई चाहिँ केएनकेबाट साइकोलोजी र सोसियल वर्कको लागि भेरियस फिल्ड्सहरूमा पनि पठाइन्छ। सो यहाँ चाहिँ थियोरिटिकल लर्निङ भन्दा पनि प्र्याक्टिकल नलेज पनि सँगसँगै नै बिल्डअप भइरहेको हुन्छ।
र मैले चाहिँ आरडी भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ कसरी अब प्रब्लमहरूलाई चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गरेर टुल्सहरू चाहिँ युज गर्ने, कसरी कुन ठाउँमा कुन टुल्सहरू टेक्निक्सहरू चाहिँ युज गर्ने भनेर चाहिँ त्यो टुल्सहरू चाहिँ बुझेर आफ्नो फिल्डमा चाहिँ अप्लाई गर्नको लागि चाहिँ मैले आरडी चुज गरेको हो।
कलेजले विद्यार्थीको नेतृत्व क्षमता विकासका लागि विभिन्न तालिम र प्रशिक्षणहरू सञ्चालन गर्दै आएको छ। यस्ता तालिमहरूले विद्यार्थीहरूलाई अध्ययनसँगै व्यवहारिक ज्ञान प्रदान गर्ने गरेको छ। Digital marketing, global management, career development, CV लेखन लगायतका तालिमहरूमा विद्यार्थीहरूले सक्रिय सहभागिता जनाउने गरेका छन्। सैद्धान्तिक ज्ञानसँगै कलेजले अध्ययनका लागि स्थलगत भ्रमण, समूहगत कार्य, परियोजना कार्यसँगै परामर्श समेत प्रदान गर्दै आएको छ।
काठमाडौँको मुख्य भागमा रहेको यस कलेज काठमाडौँ उपत्यकाको जुनसुकै स्थानबाट आउँदा पनि सार्वजनिक यातायातको सहज पहुँचमा रहेको छ। कलेजमा सञ्चालित स्नातक तहका सबै कार्यक्रममा विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य रहँदै आएको छ। स्नातक तह अन्तर्गत विभिन्न 10वटा कार्यक्रम कलेजले सञ्चालन गर्दै आएको छ। यी सबै कार्यक्रमहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका छन्। विद्यार्थीलाई सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान र सिप विकासमा कलेजले प्राथमिकता दिँदै आएको छ।
खास गरी म्यानेजमेन्ट र ह्युम्यानिटिजका र आईटी समेत गरी विभिन्न डिफ्रेन्ट फिल्डका 10वटा प्रोग्रामसहित के एण्ड के इन्टरनेसनल कलेज नयाँ बानेश्वरमा अवस्थित छ। र खास गरी के एण्ड के इन्टरनेसनल कलेजमा व्यवस्थापन विषय अन्तर्गत या म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत बिबिए प्रोग्रामको बारेमा भनिरहनु पर्दाखेरि हामीले त्रिभुवन युनिभर्सिटी जसको एउटा इन्टरनेसनल रिकग्निसन छ, जसको एउटा गोल्डन हिस्ट्री छ, त्यो त्रिभुवन युनिभर्सिटीको बिबिए हामीले सुरुवात भएदेखि नै 2002देखि नै हामीले निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। र बिबिएको सन्दर्भमा भनिरहँदाखेरि जसरी समय सापेक्ष रूपमा बिबिएका करिकुलमलाई, पेडागोजीलाई, टिचिङ लर्निङ मेथडलाई समय सापेक्ष बनाउनु सन्दर्भमा हामीले जुन अहिलेको कन्टेक्स्टमा हामीले भनिरहँदाखेरि हामीले खास गरी हाम्रो फोकस चाहिँ नलेज विथ स्किलमा रहन्छ र त्यो नलेज विथ स्किल र एट the इन्डमा गएर त्यसको एप्लिकेसनमा हामीले फोकस गरिरहेका छौँ। हाम्रो विद्यार्थीहरूलाई क्लासमा एक किसिमको हाम्रो चाहिँ टिचिङ पेडागोजी छ, हामी जुन प्र्याक्टिकल सेन्स छ बिबिएको जो स्किल डेभलपमेन्टमा फोकस रहन्छ, त्यसमा रहने गरी खास गरी चाहिँ हामीले case study, group discussion, individual counselling, group counselling, individual presentation, group presentation, field visits, workshop, seminars यो लगायतको मोडलबाट हामीले स्टुडेन्टलाई खास गरी लर्निङ बाई डुइङ मेथडबाट हामीले फोकस गर्छौँ।
शैक्षिक पूर्वाधार तथा करियरमुखी शिक्षण पद्धति मार्फत कलेजले विद्यार्थीलाई विश्वविद्यालयको अध्ययन र व्यावसायिक जीवनमा सफल बनाउन प्रदान गरिएको ज्ञान, सिप र आत्मविश्वासले विद्यार्थीहरूलाई अगाडि बढ्न प्रेरित गरिरहेको छ।
मैले चाहिँ सोसियल वर्कमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट भएको कारणले चाहिँ मैले सोसियल वर्क चुज गरेको हो र के एण्ड के कलेजमा चाहिँ टिचरहरू पनि एकदमै सपोर्टिभ इन्भाइरोमेन्ट भएको कारणले पनि हामीलाई पढ्न पनि एकदमै इजी भएको छ।
बिबिए कोर्समा चाहिँ management, business communication, marketing, accounting लगायत 38 सब्जेक्टहरू अध्ययन गराइन्छ। यसमा इन्टर्नसिप र समर वर्क प्रोजेक्ट मुख्य विशेषता मानिन्छ। यी कोर्समा मात्र आधारित नभई एक्स्ट्रा एकाडेमिक एक्टिभिटिज जस्तै presentation, group analysis, workshop, seminar जस्ता एक्स्ट्रा एक्टिभिटिजहरूले स्टुडेन्टको नलेज र स्किल्सलाई डेभलपमेन्ट गर्न बिबिएले ठुलो योगदान गरेको छ।
Personally, I came here in K&K because I want to pursue my study from in it, because the teachers are also best in it. As well, I want to achieve my goal, that is to get into finance sector. Thank you.
सिकाइलाई कक्षाकोठाभित्र मात्र सीमित गरिनु हुँदैन भन्ने मान्यता बोक्दै आएको यस कलेजले विद्यार्थीलाई प्रश्न गर्न, आफ्ना विचार स्पष्ट रूपमा प्रस्तुत गर्न, समूहमा सहकार्य गर्न तथा वास्तविक जीवनका समस्याको समाधान खोज्न प्रेरित गर्दै आएको छ। यस प्रक्रियाले उनीहरूमा सृजनशील सोच, नेतृत्व क्षमता र जिम्मेवारपूर्ण निर्णय गर्ने क्षमताको विकास गरेको छ। कलेजमा सञ्चालित शैक्षिक कार्यक्रमहरूमा व्यक्तिगत शैक्षिक परामर्श, आधुनिक शिक्षण स्रोत, परियोजनामा आधारित सिकाइ, फिल्ड भिजिट तथा उद्योग व्यवसायसँग सम्बन्धित व्यवहारिक अनुभवलाई प्राथमिकता दिइएको छ।
के एण्ड के इन्टरनेसनल कलेजमा चाहिँ ब्याचलर इन आर्ट्सको चाहिँ कोर्स रन भइरहेको छ विगत लामो समयदेखि र यसमा चाहिँ हामीले धेरै फोकस गरेर पढ्ने सब्जेक्ट्सहरू भनेको चाहिँ सोसियल वर्क अनि रुरल डेभलपमेन्ट, साइकोलोजी र जेन्डर स्टडिज रहेको छ। सो हाम्रो चाहिँ धेरै फोकस भनेको चाहिँ हाम्रो एकाडेमिक्समा त हुने नै भइहाल्यो र यो सँगसँगै चाहिँ के एण्ड केको एउटा मेजर पार्ट भनेको चाहिँ फिल्ड वर्कमा रहन जान्छ। फिल्ड वर्कमा कसरी भन्दाखेरि चाहिँ के एण्ड केको बारेमा हजुरहरूले बाहिर कतै सुन्नुभयो भने पनि हाम्रो फिल्ड वर्कलाई लिएर चाहिँ अलिकति धेरै नै चाहिँ हाम्रो रिकग्निसन छ भनेर भन्न मिल्यो होइन। यसमा चाहिँ हामीले चाहिँ हाम्रो अहिलेसम्मको मोडलमा चाहिँ हाम्रो एक हप्तामा 4 दिन पढाइ र 2 दिन फिल्ड वर्क हुन्थ्यो भने हाम्रो यो वर्ष लगत्तै केएनकेमा एडमिसन पनि खुलिसकेको छ र केएनके चाहिँ एउटा एकाडेमिक्स वाइज र सँगसँगै फिल्ड वर्क वाइज चाहिँ एकदम धेरै राम्रो भएकोले चाहिँ हजुर सबैजनालाई केएनकेमा चाहिँ हजुरहरूको लागि चाहिँ welcome छ भनेर चाहिँ भन्न चाहन्छु।
कलेजले विद्यार्थीहरूलाई खेलकुद जस्ता अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। विद्यार्थीहरूका लागि कलेज प्राङ्गणमा फुटसल कोर्टको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरू अध्ययनसँगै समय मिलाएर खेल्न पाउनेछन्।
के एण्ड के इन्टरनेसनल कलेज अफ म्यानेजमेन्टमा फुटसल मात्रै नभएर टेबल टेनिस, बास्केटबल विभिन्न थरीको गेमहरू खेल्ने गरेका छौँ। हामीलाई यहाँ टिचरहरूले जतिको पढाइमा सहयोग गर्नुहुन्छ त्यतिकै हामीलाई स्पोर्ट्समा पनि सहयोग गर्ने गर्नुभएको छ। हामी यो स्पोर्ट्समा इन्टर कलेज टुर्नामेन्टहरूमा पनि पार्टिसिपेट गर्ने गरेका छौँ र हामीले विभिन्न ट्रफिजहरू पनि जितेका छौँ।
विद्यार्थीहरूका लागि पुस्तकालयको व्यवस्थाले आवश्यक पुस्तक तथा पाठ्य सामग्रीको अध्ययन गर्न सहज भएको छ। कलेजमा रहेको पुस्तकालयमा स्वदेशी तथा विदेशी पाठ्य सामग्री सहितका विभिन्न पुस्तकहरूको व्यवस्था गरिएको छ, जहाँ बसेर अध्ययन गर्ने र घरमै लगी विद्यार्थीहरूले अध्ययन गर्न पाउनेछन्।
यो चाहिँ हाम्रो लाइब्रेरी हो। अनि लाइब्रेरीमा चाहिँ हामी प्रायः जसो साथीहरू आइराखेको हुन्छौँ। अनि सर म्यामहरूले प्रोजेक्ट दिँदाखेरि पनि भेरियस रिफरेन्सहरू लिनलाई बुक पढ्न आइराखेको हुन्छौँ। यहाँ चाहिँ नेपाली राइटर नभइकन फरेन राइटरहरूले लेखेको बुकहरू पनि पाइन्छ। अनि हामीलाई चाहिँदाखेरि बुकहरू हामीले घर लान पनि मिल्छ। अनि के एण्ड के कलेज आइसकेपछि मात्र मैले लाइब्रेरीको झन् धेरै भ्यालु बुझेँ।
कलेजमा रहेको कम्प्युटर ल्याब मार्फत विद्यार्थीहरूलाई प्रयोगात्मक अवसर प्रदान गरिएको छ। व्यस्त सहरको बीच भागमा रहेर पनि कलेजले हरित वातावरणलाई प्रवर्धन गरिरहेको छ। कलेजमा रहेको चमेना गृहमा विद्यार्थीहरूले ढुक्कसँग स्वस्थ र स्वच्छ वातावरणमा खाना र खाजा खान सक्नेछन्। सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान र सिप विकासमा निरन्तर अघि बढिरहेको यस के एण्ड के इन्टरनेसनल कलेज विश्वविद्यालय शिक्षाको शैक्षिक गन्तव्य तय गर्न खोजिरहेका विद्यार्थीहरूको सहयात्री बन्न के एण्ड के इन्टरनेसनल कलेज प्रतिबद्ध रहेको छ।